इतिहासको कालो पानामा कतिपय राम्रा कुरा पनि लुक्छन्। प्रधानमन्त्रीका रूपमा जङ्गबहादुरले गरेका केही काम त्यस्तै अँध्यारोमा छन्। देशको राजनीतिक इतिहासमा श्री 3 जङ्गबहादुर कुमार राणाले जम्मा 30 वर्ष राजपाट गरे। निरङ्कुश राणा शासनको जग बसाएका उनले 3 दशक लामो राज्यकालमा नराम्रा काम मात्र गरेनन्। देशमा दैवी प्रकोप परेको बेला खर्च गर्न उनले विक्रम सम्वत 1925मा कौशी तोसाखाना नामको ढुकुटी स्थापना गरेर रु 11 करोड राखेका थिए। त्यो समयमा यति रकम असाध्यै ठुलो थियो। वन संरक्षणको लागि उनले पहाड, मधेस र काठमाडौँ खाल्डोमा रुख काट्नेलाई ऐनमै सजाय तोके। यस्तै बक्सीको आरोप लगाउने रूढिवादी पक्षधरहरूलाई दण्ड सजायको व्यवस्था गरी सामाजिक सुधारको पहल गरे। जङ्गबहादुरले कानुनी र प्रशासनिक पाटोमा पनि काम गरेको पाइन्छ। कौशल अड्डा, जसलाई भारथरी सभा पनि भनिन्छ, र जङ्गी तथा निजामती जागिरदारहरूको नाम, थर र दर्जाको अभिलेख राख्न किताबखाना अड्डा स्थापना गराए। घुस खाने र खुवाउनेहरू दुवैको छानबिन गरी सजायका निम्ति धर्म कचहरीको पनि स्थापना गराए। त्यसले सजायका निम्ति श्री 3 समक्ष मुद्दा पेश गर्नुपर्थ्यो। उनले नेपाल राज्यको नापी गराई नक्सा बनाउन लगाएको इतिहास पनि छ। यससँगै जन्म र मृत्युको अभिलेख राख्ने व्यवस्था पनि गरेछन्। उनले भारततर्फको सिमानामा किल्ला ठोकेर साँध छुट्याउने काम पनि गराए, जसलाई जङ्गे पिलर भनिन्छ। विदेशी मुद्राको लेनदेन र खास गरी भारतीय मुद्रा कम्पनीको कारोबार गर्न सराफखाना नामक अड्डा खोलियो। पहाड, मधेस र दुर्गम भेगमा हुलाकको बन्दोबस्त पनि जङ्गबहादुरले नै गरे। उनले थापाथली दरबारको कम्पाउन्डभित्रै दरबार स्कुल सञ्चालन गराए। प्रधानमन्त्री जङ्गबहादुरले स्वास्थ्य सेवामा पनि केही सुरुवात गरेका थिए। आज जस्तो एलोप्याथी औषधिको वर्चस्व नरहेको त्यो बेला उनले थापाथली दरबार कम्पाउन्डभित्र वैद्यखाना स्थापना गराएर आयुर्वेदिक औषधिको प्रयोगमा बढावा दिए। बिफर जस्तो घातक रोग विरुद्ध लड्न खोप लगाउने प्रणाली पनि उनैले बसाएका थिए। राणा शासकको दूरदर्शिता पनि बिछटकै। भोकमरी लागेमा जनता मर्ने अवस्था नआओस् भनेर प्रधानमन्त्री जङ्गबहादुरले विक्रम सम्वत 1923 सालमा ठाउँ ठाउँमा धर्म भकारी खडा गराएर अन्न जम्मा पारे। विक्रम सम्वत 1926मा काठमाडौँमा भयङ्कर अनिकाल पर्दा सरकारले तराईबाट तुरुन्तै चामल झिकाई रु 1को 4 पाथीको दरले बिक्री गर्यो। धर्म भकारीका लागि अन्न जोहो गर्न मालपोत लिँदा आधा नगद र आधा जिन्सी लिने गरेको थियो। यो काम गर्न तराईमा जमिनदार, चौधरी र पटवारीलाई पहाडतर्फ थरी मुखिया जिम्मावाललाई तोकिन्थ्यो। जङ्गबहादुरले विक्रम सम्वत 1927मा देशभर जनगणना गराएका थिए, जसमा 52 लाखको आँकडा निस्किएको थियो। भोटसँग युद्ध गर्ने तयारीका क्रममा उनले त्यसतर्फ जाने बाटोको मर्मत गराए, ठाउँ ठाउँमा पुल बनाउन लगाए। भोटसँग सम्झौता गरी नेपालले चामल पठाउने र भोटबाट नुन ल्याउने वस्तु विनिमय व्यापारको व्यवस्था गरे। उनले मन्दिर र गुम्बाहरूको मर्मत र आवश्यक परेको ठाउँमा जीर्णोद्धार पनि गराए। पशुपति मृगस्थलीमा विश्वरूपको विशाल मूर्तिको साथै मन्दिर स्थापना गराए। बागमती नदीको तिरमा कालमोचनदेखि पञ्चायनसम्म घाट समेत बनाउन लगाए। जङ्गबहादुरको प्रधानमन्त्रीत्व कालमा मालपोत उठाइन्थ्यो, तर पोत उठाउन अत्यन्तै चर्को पर्दा खास गरी तराई मधेसतिर यसलाई समस्याको रूपमा हेरियो। मालपोत उठाउने सरकारी कर्मचारीलाई गाउँमा देख्न साथ सम्पूर्ण पुरुषहरू मुगलान भारत पस्दा रहेछन्। यसै कारण जङ्गबहादुरले चौधरीहरूको बन्दोबस्त गरे। आफ्नो क्षेत्रको जग्गा जमिनको मालपोत चौधरीले नउठाए त्यस बापतको पोत उसैले भर्नुपर्ने नियम बसालिए। मालपोत उठाउने काम बापत चौधरीलाई गाउँघरका सानातिना मुद्दा मामिलाको छिनोफानो गर्न पाउने अधिकार दिएको थियो। सन् 1857मा भारतमा भएको आन्तरिक विद्रोहमा ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारलाई सघाउन सेनाका 14,000 जवान लिएर जङ्गबहादुर आफै लखनऊ पुगेका थिए। त्यसबापत इस्ट इन्डिया सरकारले सुगौली सन्धिबाट सन् 1817मा कब्जा गरेको नेपालको भूमिमध्ये बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गरेको थिए। तपाईलाई आजको यो जानकारी कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै थप जानकारीका लागि नेपाली इस्यु च्यानललाई सब्स्क्राइब गर्नुहोला।